अमिलो।
यो चाहिँ रेडी भइसक्यो। अब यो चाहिँ हेलो एभ्रिवान, नमस्ते, सेवा, good afternoon, what's up guys. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि I am also एकदमै गुड, फिट एन्ड फाइन। अनि अहिले चाहिँ हामी चाहिँ के भन्छ लप्सी टिप्न जाँदैछौँ, जान लागेको यहाँ बहिनीहरूसँग तिनजना जाँदैछौँ। Let's see, हजुरहरूलाई पनि सँगसँगै लानेछौँ। अनि कतिजनालाई त थाहा नहोला लप्सी हक प्लम, लप्सीको चाहिँ अमिलो खाइन्छ, अचार बनाएर खाइन्छ। And lapsi is one of the only one, के भन्ने त्यसलाई चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ नेपालमा मात्रै पाउने ओन्ली वान फ्रुट चाहिँ त्यही लप्सी हो। सो हजुरहरू हेर्दै गर्नुहोला। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ कि बाटोमा यस्तो मजाले तोरी फुलिरहेको रहेछ। अहिले चाहिँ तोरीको सिजन हो नि त, होइन सयपत्री फुलिरहेछ यता, साह्रै राम्रो। बहिनीहरू चाहिँ यहाँ जाँदैछ।
सो गाइस, यसो लप्सी टिप्नु भनेको त काँचो काँचो हरियो हरियो पो रहेछ, बोटमै पाकेकै रहेनछ। खोइ एउटा देखाउनुहोस् त, यस्तो मात्र छ।
कति धेरै छ
अलिक मजाले पाकिसकेको रहेनछ कि, अलिक पहेँलो पहेँलै छ, यस्तो मात्र छ। 4-5 दानाको एउटा सानो उको बट्टामा, कफीको बट्टामा हाल्नु पर्छ।
कफीको बट्टामा
4-5 दाना, 4-5 दानाभन्दा बढी भेटाइँदैन रहेछ। त्यही हो साथीहरू, यत्रो ठुलो झ्याङ छ, हरियो हरियो मात्र छ। यतिको चाहिँ हुनुपर्ने थियो, यतिको। हजुरहरूको युट्युबर देवकलाजीले चाहिँ यता टिप्दै हुनुहुन्छ। आजको क्यामेराम्यान चाहिँ मलाई बनाउनु भएको छ।
होला के हो?
मलाई मान्छेले खेदाउँछ भनेर आफै भन्नु।
म चाहिँ बारीमा पस्दिनँ है, मलाई डर लाग्छ। को त मेरो लप्सी टिप्ने हान ढुङ्गाले त्यो टाउको फुटा। ओइ को त कालो टी सर्ट लाउने, निस्की मेरो बारीबाट निस्की। आम्मा 4-5 दानाको मात्र भने त
मैले चाहिँ यति टिपेँ साथीहरू, अहिलेलाई चाहिँ
10 दाना जतिकै अचार बनाउन मिल्छ जस्तो छ।
10 जना होइन भर्किरहेको देखो, मैंने बिक्री पाएँ। ल ल
ल मैले नि यो 2 दाना टिपेको। ल भने सुन्दैनस्?
के गर्ने हो मेरो।
ओइ हावा चल छिटो, हावा चल, हावा चलिस् भने यो यहाँको लप्सीहरू झर्छ यहाँ देवकला र कान्छीको टाउको माथि। वाह कितना शीतल हावा, वाह यस्तो चिसो हावा, I can't imagine. के हो यो? साथीहरू अलिक टाढो जानु पर्ला भनेको त अब त यहीँबाट पो फर्किन्छौँ हामी त
मैले त यति टिपेँ गाइसहरू,
10 मिनटमै।
मैले यति टिपेँ, कान्छीले यति टिप्यो।
को यहाँ त हरियो हरियो होइन, झोलै हरियो भएर त्यस्तो भएको होला।
लप्सीको बोट चाहिँ यस्तो हुन्छ क्या, अघि देखाइस् कि देखाइन?
यता फर्केर बोल्नु देखाइसकेँ।
लप्सीको बोट चाहिँ भुइँमा झरेको चाहिँ टिपेको, एकदमै अमिलो छ क्या।
यस जाम अब घर।
पछि घाँस खुङतो खुङतो खाया होची गाउँ पछि ढोको कुराम नलम्पिने उतामा खुरची रहेछ टन्नै। ल साथीहरू, अघिको हाम्रो लप्सी चाहिँ हामी चाहिँ धुन गइरहेछौँ। ल यो त धेरै पाकेको थियो, यस्तो भएछ।
पिटिके तर यो राम्रो हो।
यो चाहिँ कान्छीले टिपेको, उसको चाहिँ हरियो छ क्या, धेरै चाहिँ धेरै नै टिपेन छ उसले त।
यो मैले पनि दुईवटा टिपेको छु। मैले भिडियो बनाउने धुनमा यति दुईवटा मात्र टिपेँ।
अब यो नि पेतेक्कै गएछ, यसलाई चाहिँ धोएर सुकाइदिउँ। अब यिनीहरू पनि हेर्दाखेरि पेतेक पेतेक हुन्छ।
कस्तो राम्रो छ। हजुर
हजुर।
यो चाहिँ यहाँ सुकाउनु पर्छ है, अब घाममा सुकिरहेछ, यिनीहरू पनि सुकिरहेको खोर्सानी।
ल साथी, मैले चाहिँ यो चाहिँ के अरे त्यो लप्सी टिपेको थियौँ नि, त्यसको अचार बनाउने भनेको थियौँ, त्यसकै अचार हो। ल यो चाहिँ रेडी भइसक्यो। अब यो चाहिँ पाकेर नै रेडी भइसक्यो। यसलाई चाहिँ अब सेलाएर बट्टामा ट्रान्सफर गरेर यसलाई चाहिँ खान मिल्छ। पछिसम्म स्टोर गरेर खान नि मिल्यो, अहिले भर्खरलाई नि खान मिल्यो। ल हाम्रो चाहिँ अचार पनि रेडी भइसक्यो। ल
Bye bye.